सीपीआईएम पार्टीका शीर्षक नेता समन पाठकले बताएका छन् कि पार्टीद्वारा चुनाव घोषणापत्र जारी गरेका छन् भने घोषणापत्रमा दार्जिलिङको राजनैतिक समाधान, गणतन्त्र, चियाबारीको मिनिमम वेजेस लागू गर्ने साथै विभिन्न प्रकारको अशान्ति माहौलदेखि शान्ति प्रक्रियामा जानुपर्छ भन्ने मूल मुद्दा हुनेछन्।
बाई इलेक्सन, यो बाई इलेक्सन हठात यो उयसमा डिक्लेयर गरेकोले गर्दाखेरि यो छोटो अवधिमा प्रचार गर्नुपर्ने हुन्छ र हाम्रो मेनिफेस्टो लिएर हाम्रो केबी वातरजीले भनिहाल्नुभयो र हिजो लोकसभामा अर्कै कुरा लिएर आज विधानसभामा अर्कै कुरा लिएर त्यसरी लड्ने कुरा होइन। हामी मूल अन प्रिन्सिपल एउटा डेमोक्रेसीको कुरा छ, दार्जिलिङको राजनैतिक समाधानको कुरा छ, स्थायी समाधानको कुरा, चिया बगानको श्रमिकहरूको मिनिमम वेजेसको कुरा छ, जमिनको अधिकार, सर्वत्र जमिनको अधिकारको कुरा छ। त्यो साथसाथै जुन प्रकारले अहिले यो विभिन्न प्रकारको अशान्ति इत्यादि गर्ने माहौल हुँदैछ, यहाँबाट एउटा शान्ति प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो मूल मुद्दा छ र यो मुद्दा नै हाम्रो स्थायी मुद्दा हुन्छ। र यो सँगसँगै यहाँ हाम्रो दार्जिलिङको प्रतिनिधित्व सही रूपमा भोइस माथिसम्म पुगोस् भन्ने यो कुरा हाम्रो मूल विषय हो र यो विषयलाई लिएर नै हामी यसपालि चुनावमा जाँदैछौँ। दुईटा शक्तिहरू, यो समीकरणहरू यस्तो प्रकारले समीकरण बनिँदैछ जसले हामी के आशंका गर्दैछौँ भने दुईटै शक्तिहरू ठुलो माछाले सानो माछालाई खाएको जस्तो रिजनल पार्टीहरू बिस्तारो अस्तित्वहीन भएर यो दुईटा जुन उयोभित्र यो समीकरणभित्र पिसिँदै जाँदैछ र जुन पार्टीहरू यहाँ हाबी हुँदैछ दार्जिलिङमाथि, यो एउटा बडा माने एउटा चिन्ताजनक विषय छ। बीजेपी जस्तो शक्ति र अर्को टिएमसी, यो दुईटै शक्ति हामी यहाँको जनताको निम्ति, दार्जिलिङको निम्ति कदाचित शुभचिन्तक होइन। हामीलाई यो हामीले भन्ने कुरो होइन, यो एउटा मानिसको अनुभवबाट, यत्रो वर्षको अनुभवबाट देखिएको कुराहरू हो। त्यसैले गर्दा यो समीकरणहरू बडा डेन्जर समीकरण हो। यो समीकरण एउटा अनहोली एलायन्सहरू, यो एलायन्सले एउटै कुरा बुझिन्छ, यो एलायन्सबाट व्यक्ति स्वार्थ कि कतिवटा आफ्नो स्वार्थलाई मात्रै सामने राखेर यो समीकरणहरू कहाँ कहाँ मिल्दैछ। तर एज अ होल पहाडलाई लिएर, एज अ होल पहाडको अवस्थालाई परिवर्तन गर्नु लिएर यो सोच, यो समीकरणहरू भइरहेको छैन र हामी जनतालाई एउटा सचेत मत प्रकट गर्ने यो अपिल गर्छौँ हामी जनता समक्षमा। र हामी वामपन्थीहरू, हामी आज जुन कुरामा माने हाम्रो टेकहरू, हाम्रो अडानहरू आज जुन कुरा भन्दैछौँ भोलि त्यही कुरामा रहन्छौँ र जनताको बिचमा गएर यही आन्दोलन पनि गर्छौँ। मैले यो मेनिफेस्टोहरू साथीहरूको हेर्दै थिएँ, अरू पार्टीहरूको, जसले 2014देखि मिनिमम वेज दिएन, आज मिनिमम वेज दिन्छु भनेर ती पार्टीहरूले भन्दै थियो। त्यसो भए यत्रो दिन नदिएर मालिक पक्षमा जुन सरकार उभियो त्यो सरकारको पार्टीले हामी जितेपछि, त्यो सरकारको समर्थित पार्टीले हामी जितेपछि मिनिमम वेज दिन्छौँ या पर्जापट्टाको कुराहरू र अरू विषयहरू जुन कुरा भन्दैछ यो एउटा हास्यपद कुरा हो। बीजेपीले ठोस कुरा के भन्दैछ यो विधानसभामा हामीले त्यस्तो केही सुन्न पाएका छैनौँ। लोकसभामा दुईटा कुरा उहाँले राखेको थियो, एउटा जनजातिको कुरा, जनजाति 11 जनजाति, जनजाति त्यसरी पोलिटिकल विलले हुने कुरा होइन। यो जनजाति एउटा कमिसन छ, कमिसनको 7वटा प्यारामिटर छ, यो प्यारामिटरबाट छिर्यो भने मात्रै त्यहाँबाट गएर क्याबिनेटमा जाने हो, त्यहाँबाट क्याबिनेटले पार्लियामेन्टमा प्लेस गर्ने, बिल प्लेस गर्ने हो। यसरी कुनै राजनैतिक दलले म गरिदिन्छु भनेर हुने खालको पोलिटिकल विलले हुने खालको कुरा पटक्कै होइन। म सांसद हुँदाखेरि 3वटा जाति लिएर अन्तिम दिनसम्म मैले चेष्टा गरेको थिएँ। राई सिमिलर टु सुब्बा जुन राई हो, अर्को धिमाल एकदमै ट्राइबल क्यारेक्टर, अर्को गुरुङ। तथापि अन्तिममा जुन एउटा लास्ट उयसमा जुन चिठी आयो कमिसनबाट, यो प्यारामिटर 7वटा त्यहाँ प्यारामिटर छ, त्यो प्यारामिटर पार गरेर तब मात्रै यो उयो हुन्छ र यो प्रकारले जनताको आँखामा छारो हाल्ने चेष्टा गर्दैछ। अरू तराई, डुवर्स र दार्जिलिङ पहाडलाई लिएर एउटा सकारात्मक एउटा सोच राख्नु र यसको समस्याको समाधान गर्छौँ। के हो ठोस कुरा भन्नु पर्यो। हामीले त भन्यौँ संविधानको सबभन्दा उच्चतर क्षमता भएको व्यवस्थाले दार्जिलिङ हुनुपर्छ। It maybe is the six schedule. Six schedule अहिलेसम्मको सबभन्दा व्यवस्थित उसमा फ्लेक्सिबिलिटी छ, सिक्स सिड्युल भन्यौँ र यसमा के छ स्पष्ट पारिएको छैन। टिएमसीको एउटा मेनिफेस्टोमा हेर्दै थियौँ, दार्जिलिङको उचित व्यवस्था मर्यादाको कुरा के हो? मर्यादा त मान्छे मार्ने मर्यादाको कुरा गरेको होइन हामीले। यहाँनिर दार्जिलिङको स्थायी समाधानको कुरा गर्दैछौँ। त्यो स्थायी समाधान के हो, बाटो के हो, त्यो स्पष्ट रूपमा भन्न सकेको छैन। र सबभन्दा बेसी एउटा नचाहिँदो तर्क वितर्क लिएर यो निर्वाचन हुन गइरहेको छ। र हामी दार्जिलिङको सचेत जनतालाई अपिल गर्छौँ, वामपन्थीहरूको हाम्रा कमरेड केबी वातर जो एकजना निष्ठावान मान्छे, कृषक, आफू पनि कृषक, कृषक आन्दोलनसँग दीर्घदिन रहेको, जहाँ कुनै एउटा बिकाउ या कुनै प्रकारको भड्काउ त्योसँग नभएर अधीर भएर सङ्गठनको लागि जनताका लागि लडाइँ गर्ने र त्यसले गर्दाखेरि हामी अपिल गर्छौँ कि यो हाम्रो योपालिको बाई इलेक्सनमा कमरेड केबी वातरलाई आफ्नो सचेत मत प्रकट गर्ने। हामी क्याम्पेनिङहरू गर्छौँ। हाम्रोमा विशेष गरेर 12, 11, 12 जुन जनसभाहरू योहरू छ, हामी एकदम तल्लो लेभलमा गएर क्याम्पेनिङ गर्ने, माइक्रो लेभलमा क्याम्पेनिङ गर्ने, voters meet the voters, reach to unreach, जहाँ ठुलो ठुलो सभाहरू गरेर ठुल्ठुलो जमायत जहाँ शक्ति प्रदर्शन हुन्छ त्यो जग्गामा हामी जनतालाई बात गर्ने, जनतासँग जाने, जनताको कुरालाई इन्टरेक्ट गर्ने, त्यो प्रचेष्टामा हाम्रो यो इलेक्सनको हाम्रो ट्याक्टिक्स त्यो छ। हाम्रो 12 तारिक एउटा सम्भावना, एउटा सम्भावित रूपमा मेयर आउनु हुँदैछ, सिलगढी मेयर एमएलए अशोक भट्टाचार्य एड्रेस गर्ने सम्भावना उहाँले त्यो प्रोग्राम एउटा छ। अर्को हाम्रो कर्पोरेसनको चेयरम्यान आउनुहुन्छ, अरू अरू जिल्ला लिडरहरू पनि आउनुहुन्छ। त्यो बाहेक हाम्रो डिस्ट्रिक्ट र राज्य स्तरको लिडरहरू जो जहाँ जहाँ एभाइलेबल छ उहाँहरूलाई यहाँको पब्लिकली जुन एड्रेसहरू गर्ने अथवा हाम्रो पार्टीको स्ट्यान्डहरू के के छ त्यो कुराहरू राख्नलाई क्याम्पेनिङमा आउँछ। र सबभन्दा बेसी हामी भोटर्सलाई नै फोकस गर्दैछौँ यो इलेक्सनमा। र यो इलेक्सन शान्तिपूर्ण भयो भने, जनताले आफ्नो मत आफ्नो प्रकारले लाउन सक्यो भने र फेयर ट्रायल भयो भने या यो दुईवटा शक्तिहरूले भोट पाउँदैन, त्यो त निश्चित छ।